हेलो एभ्रिवान, तपाईँहरूले यहाँनिर देख्नुहुँदैछ करेला। अनि मैले अलरेडी यति बेसी काटेर राखिसकेको छु। अनि अझै मैले काटिरहेको छु स्टिल, म यति बेसी थाकिसकेँ। यो चाहिँ किन भन्दाखेरि चाहिँ आज चाहिँ यति बेसी करेला ल्याइदिनु भएको थियो। अनि मैले यतापट्टि सेयर गरौँ भन्दाखेरि उहाँले पनि ल्याइहाल्नु भएको रहेछ करेला। अनि त्यही भएर चाहिँ दिदी पनि घरमा हुनुहुन्न, त्यही भएर मैले पठाउनु पनि सकेन। त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर यति बेसी करेला लिएको छु। अनि यो चाहिँ काट्दैछु। यो बस्तीको करेला हो। अनि बस्ती करेला चाहिँ हामीले राख्यो भने चाहिँ बिग्रिहाल्छ, कुहिहाल्छ, मतलब छिटो पाकिहाल्छ। सो त्यही भएर चाहिँ म यसलाई काटेर चाहिँ यसलाई म आधी अचार बनाउँछु अनि म फ्राइड गरेर राख्नेछु। Let's see. यहाँनिर हेर्नुहोस् न करेलाको साइज चाहिँ यत्रोदेखिको लिएर अब यत्रो यत्रोसम्म छ। अनि thank you so much for this करेला। अनि कत्रो ठुल्ठुलो छ, तर कलिलै छ भित्र चाहिँ। यो चाहिँ मैले फ्राइड गरेर बट्टामा हालिसकेको छु अलरेडी।
डल्ले खुर्सानी र करेलाको अचार बनाउन आँटेको छु। यो करेला चाहिँ ल्याइदिएको थियो मलाई। अनि यो करेला बेसी भएको थियो, हिजो आधी फ्राइड बनाएँ, राखेको छु। अनि यो चाहिँ अचार बनाउन आँटेको छु। मैले के पनि लगाइनँ बेसी चाहिँ। I don't know कस्तो हुन्छ भनेर, फर्स्ट टाइम बनाएको।
Let's see बादमा कस्तो हुन्छ भनेर अलिक दिन फर्मेन्टेड गरेर राख्छु।
My blue tea. Blue tea turns into purple tea.
यो चाहिँ मेरो फाइनल रिजल्ट हो। It's look yummy. Thank you so much for watching. Please like, share and subscribe to my channel.